सुशील खड्का।
सम्माननीय सभामुख महोदय, भर्खर म मेरो निर्वाचन क्षेत्र बागलुङ पुग्दा किसानका बारीमा हजारौँ सुन्तलाका बोटहरू लटरम्म फलेको देखेँ। तर फल फलेकोमा उनीहरू खुसीको सट्टा मेहनत त्यत्तिकै बाँदरले एकैछिनमा सखाप पार्ने ठुलो चिन्ता छ। कतिपय किसानले त नयाँ बिरुवा रोप्न पनि छाडेका छन्। एकातर्फ हामी वन्यजन्तु नियन्त्रणको उपाय खोजिरहेका छौँ, अर्कोतर्फ हाम्रा हजारौँ युवा रोजगारीको खोजीमा खाडीको उखरमौलो गर्मीमा ऊँट र भेडा चराउन बाध्य छन्। गत वर्ष बागलुङ, म्याग्दी र पर्वत गरेर 100 करोड बढीको सुन्तला बिक्री भयो र यो क्रम बढ्दो छ। किसानको चिन्ता हटाउन र उत्पादन सुनिश्चित गर्न यो आम्दानीको सानो हिस्सा मात्र पनि हामीले उत्पादन हुने वडामा कम्तीमा 10 जना बाँदर हेरालो तुरुन्तै परिचालन गर्न सकिन्छ। यो मोडलमा देशैभर कम्तीमा 5 लाख नयाँ हरित रोजगारी सिर्जना र 100 अर्ब बढीको आर्थिक लाभ राज्यले तुरुन्तै पाउन सक्छ। मोसन सेन्सर, ड्रोन र अलार्म जस्ता प्रविधि पनि हामी प्रयोग गर्न सक्छौँ, तर किसान तत्काल राहत चाहन्छन्। तसर्थ यस सम्मानित सदनका मार्फत म माग गर्दछु कि वन्यजन्तु प्रभावित स्थानीय निकायमा तत्कालै व्यावसायिक वन्यजन्तु हेरालो तथा नियन्त्रण कार्यक्रम सञ्चालनमा ल्याइयोस्। सो पेसालाई राज्यले रिकग्निसन दियोस् प्रोफेसनल पेसाको रूपमा र कार्यक्रमलाई दिगो बनाउन आवश्यक विधेयक तत्काल ल्याइयोस्। धन्यवाद।